यहाँका स्थानीयहरूले यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई चाहिँ नै यति बेला
कहिले हात हेर्छु, यस्तो हात ल्याउने एकटा सर क्या गर्ने हो।
भव्य स्वागत तरहरामा यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
टप फ्यान सगर
कार्यक्रम उद्घाटन नगर प्रमुख मेयर हर्क साम्पाङले यति बेला यो तीन चुलामा दर्शकवृन्द यति बेला हामी यहाँका स्थानीयहरूले यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई चाहिँ नै यति बेला
कहिले हात हेर्छु, यस्तो हात ल्याउने एकटा सर क्या गर्ने हो।
भव्य स्वागत तरहरामा यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
टप फ्यान सगर स्कुलको टिचरको मिसेस। पहिले 2500 बिरुवा लिएर हामी तरहराबाट आएका थियौँ फर्स्टमै। अनि यसरी हात फिलिन्जेल काम गर्ने होइन, पैसा खाने हो क्या हामी छेत्री बाहुनलाई। अरू मेयरले कति खाइरहेछन् हो त नि, भन्छु नि। साह्रै लाग्यो भएर काम गर्नुभयो। तपाईँको स्ट्याटस त म त हेर्नै छोडेँ मायाले। नभए सबभन्दा बढी म लाइक कमेन्ट गर्ने मान्छे अब मायाले म हेर्न सक्छु।
दर्शकवृन्द यति बेला हामी दर्शकवृन्द यति बेला यहाँका स्थानीयहरूको अत्यन्तै ठुलो स्वागत सम्मान भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
बाटो अलिकति आमा बाटो
दर्शकवृन्द यति बेला कार्यक्रम भवनमा यति बेला मेयर साहब प्रवेश गरिसक्नु भएको छ। दर्शक महानुभाव, भने यति बेला बाहिरपट्टि किराँत राई द्वारा चाहिँ यो धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज साम्पाङ राई ज्यूले चलाउनु भएको श्रम अभियानमा जनतासँग जोडिने कार्यक्रम भन्ने जुन अर्गनाइज गर्नुभएको थियो, यो कार्यक्रममा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ कार्यक्रममा आइसक्नु भएको छ। दर्शक महानुभाव, अत्यन्तै ठुलो सम्मान भएको छ। दर्शक महानुभाव, यति बेला निकै भव्यका साथ नगर प्रमुख मेयर हर्क साम्पाङलाई यति बेला इटहरी 19-20 साबिक हाँसपोसामा चाहिँ नि स्वागत गर्नुभएको छ। यति बेला यो कार्यक्रममा उहाँको आसन भइसकेको छ भनेदेखि दर्शकवृन्द, यति बेला हामी यो कार्यक्रम भवन निकै सानो भए पनि अटी नटी यहाँको स्थानीयहरूको सहभागिता यति बेला मैले यहाँ देखिरहेको छु दर्शक महानुभाव। र हामी
म अवगत गराउन चाहन्छु। मन पर्ने गर्दछ। आज मिति 2082 साल भाद्र 6 गते शुक्रबारका दिन किराँत राई आयोगा वडा कार्य समिति इटहरी 19-20 साबिक हासपोसा तरहराले आयोजना गरेको धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री मेयर हर्कराज साम्पाङ राईज्यूले चलाउनु भएको श्रम अभियानमा जनतासँग जोडिने कार्यक्रम सञ्चालक म गरी पाल्नुभएको आजका दिग्गज व्यक्तित्व हुनुहुन्छ। विश्वभरि छरिएर रहनुभएका हाम्रा नेपाली आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा बसी देश विकासको निम्ति हामी सबै एकजुट भएर श्रम गरौँ र मात्र देशको विकास हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण दिनुभई श्रम पिता भनेर चिनिनुहुने हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिगणहरूलाई खदा र मालाले सम्मान गरिदिनुको लागि यसै संस्थाका उपाध्यक्ष श्री रेवा राई र सदस्य कविता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उहाँहरूलाई स्वागत सम्मान गर्दा ताली पनि बजाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र मिडिया कर्मी बाहेक अन्य तपाईँहरू पछाडि अर्थात् सिटमा गएर बसिदिनु हुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई आयोगा जिल्ला कार्य समिति सुनसरीको सहकोषाध्यक्ष श्री तेजबहादुर राईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज सादर अनुरोध सहसचिव सत्य भलेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सदस्य सुमन श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका सदस्य खगेन लिम्बूज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सदस्य पूजा राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सदस्य सङ्गम राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका सदस्य मौला सिंह राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अनुरोध गर्दछु। यसै गरी ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी खस छेत्रीका अध्यक्ष तेजबहादुर अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तपाईँहरूमा राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा र अब फेरि पालो रहेको छ। समय सुरु,
यति बेला ज्ञात अज्ञात शहीदहरूको सम्झनामा मौन धारण गर्ने काम भइराखेको छ। जसमा
टाइम सकिएको छ र
व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रण स्वीकार गरी पाल्नुहुने धरान उपमहानगरपालिकाका मेयर आदरणीय श्री हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका जनप्रतिनिधि अध्यक्ष चारका अध्यक्ष श्री धनबहादुर राईज्यू र औरबादमा अभियान जनतासँग जोडिदिने कार्यक्रमलाई सभ्य भव्य सफल पार्नका निम्ति तपाईँ हामी विभिन्न तह तहकाबाट हर्ष उल्लासका साथ उपस्थित भएका छौँ। श्रम भनेको काम हो, काम गरे बापत माम पाइन्छ र यो श्रम अभियान चाहिँ हाम्रो नेपाल अधिराज्यभर नै यो साथ सपोर्ट गर्नुपर्छ र हाम्रो यो श्रम गरेन भने हाम्रो आउने भावी पिँढीहरू एकदमै दुःख कष्ट रहनेछ र यो हामी बुझेर जुनै पार्टीमा बसे पनि हामीले श्रमलाई चाहिँ हाम्रो हर्कराज साम्पाङ राईजीको अभियानलाई चाहिँ साथ सपोर्ट दिनुहुन्छ र यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि यहाँहरूको भूमिका रहेको हुन्छ र यो कार्यक्रमलाई अन्तिमसम्म बसिदिनु हुन म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु र अपेक्षा गर्दछु। र फेरि पनि म स्वागत गर्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो पत्रकारज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई यस कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर कार्यक्रमको उद्घाटन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला कार्यक्रम उद्घाटन नगर प्रमुख मेयर हर्क साम्पाङले यति बेला यो तीन चुलामा गरिराख्नु भएको छ। र विशेष गरेर तीन चुलामा आगो बालिसकेपछि सुम्निमा र पारुहाङलाई यति बेला टिका लगाइदिनु भएको छ।
हामी किराँतीहरूको महान धार्मिक स्थल अर्थात् हिन्दू धर्मावलम्बीहरूको मन्दिर मस्जिद भने जस्तै हाम्रो तिनचुला हो र हामीले सदैव
र त्यसै गरी यलम्बरलाई यति बेला टिका लगाइसक्नु भएको छ।
हाम्रो तिनचुलाहरूलाई
फुल चढाउने क्रममा हुनुहुन्छ यति बेला उहाँ।
पुज्ने अर्थात् मान्ने गर्छौँ र हाम्रो तिनचुलाभित्र चाहिँ हाम्रो पितृहरू बस्नुहुन्छ भन्ने हाम्रो मुन्धुमी गीतहरूको भनाइ छ र यस कुरालाई हामी उद्धृत गर्दै हामी सदैव हाम्रो तिनचुलालाई साँची राखेर हामी हरेक हाम्रो कामहरूलाई हामीले पुरा गर्ने भएको हुँदा हामीले सधैँ तिनचुलालाई हामीले दाहिने राखेर हामीले हाम्रो संस्कार संस्कृति अनुसार तिनचुलालाई हामीले जहिले पनि मान्ने हाम्रो प्रचलन छ।